नमस्कार, स्वागत छ सम्पूर्णमा। आज पनि तपाईहरुको लागि भनेर नेपालमा रहेको कानुनी प्रावधानको बारेमा जानकारी लिएर उपस्थित भएको छु। नेपालको कानुनमा के कुराहरू रहेका छन् र कस्ता कुराहरू चाहिँ तपाईले जान्नै पर्छ भन्ने कुरा म तपाईहरुलाई मेरो भिडियो मार्फत बताउन खोज्छु। मलाई लाग्छ तपाईहरुलाई मेरो भिडियो हेरेर केही ज्ञान भने अवश्य पनि प्राप्त हुन्छ। आज भने मैले तपाईहरुको लागि नेपालमा साक्षी परीक्षण सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु र साक्षी परीक्षणमा पनि एउटा मलाई एकदमै महत्त्वपूर्ण लागेको कुरा चाहिँ तपाईलाई बताउन जाँदैछु। मुद्दाको कुनै पनि पक्षले आफ्नो मुद्दा दर्ता गर्दाखेरि साक्षीहरू उल्लेख गरेको हुन्छ एज अ प्रमाणको रूपमा, एज अ एभिडेन्सको रूपमा हैन। उक्त साक्षीहरूको चाहिँ अदालतबाट परीक्षण गरिन्छ। अदालतमा साक्षीहरू उपस्थित गराएर चाहिँ साक्षी परीक्षण हुने कानुनी व्यवस्था रहेको छ। यो बारेमा चाहिँ सबैलाई जानकारी नै छ होला हैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि साक्षीहरू चाहिँ अदालतमा उपस्थित हुन नसक्ने अवस्था पनि आउँछ। त्यस्तो अवस्थामा चाहिँ साक्षी परीक्षण कसरी हुन्छ त भन्ने प्रश्न धेरैजनाको मनमा हुन सक्छ। सो यसको लागि चाहिँ तपाईँले मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 192 पल्टाएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर प्रश्न व्यवस्था छ के गर्न सकिन्छ भनेर हैन। त्यहाँनिर चाहिँ भिडियो कन्फरेन्स यानि कि श्रव्य दृश्य संवाद मार्फत साक्षी परीक्षण गर्न सकिने भन्ने प्रावधान रहेको छ। कस्तो अवस्थामा भन्दाखेरि अतिवृद्ध, शारीरिक अशक्तता, अस्वस्थता वा नेपाल बाहिर रहे बसेको कारण कुनै साक्षी अदालतमा उपस्थित हुन नसक्ने कारण देखाई मुद्दाको कुनै पक्षले अदालतमा उक्त साक्षीको श्रव्य दृश्य संवाद मार्फत परीक्षण गराइ पाऊँ भनेर निवेदन दिन सक्छ र उक्त निवेदनमा लेखिएको बेहोरा मानसिक लाग्छ भने अदालतले उक्त साक्षीलाई चाहिँ भिडियो कन्फरेन्स मार्फत परीक्षण गर्न आदेश दिन सक्नेछ भन्ने प्रावधान रहेको छ। यानि कि तपाईँको साक्षी ले आफ्नो मुद्दामा उल्लेख गर्नुभएको साक्षी अतिवृद्ध, शारीरिक अशक्तता, अस्वस्थता वा नेपाल बाहिर रहे बसेको कारण नेपालको अदालतमा उपस्थित हुन सक्नु भएको छैन भने चाहिँ तपाईँले भिडियो कन्फरेन्स यानि कि श्रव्य दृश्य संवाद मार्फत पनि साक्षी परीक्षण गराउन सक्ने कानुनी प्रावधान रहेको छ। यदि तपाईँहरूलाई अन्य केही प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। आज भने मैले मेरो भिडियो यहीँ समाप्त गरेको छु। धन्यवाद।